नमस्कार, कार्यक्रम घटना र विचारमा स्वागत छ। म उत्तम भट्टराई। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषयहरू।
मुलुकको 43औं प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहद्वारा पदभार ग्रहण, 15 सदस्यीय मन्त्री परिषद गठन र संगीतको लयदेखि सत्ताको बागडोर सम्म प्रधानमन्त्री बालेन्द्र शाहको प्रेरणादायी यात्रा।
आज मात्रै नेपालको प्रधानमन्त्री पदको शपथ लिनुभएका बालेन्द्र शाह बालेन नेपाली संगीत र सामाजिक परिवर्तनको क्षेत्रमा एक प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवनयात्रा संगीतबाट नै सुरु भई काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै आज नेपालकै कान्छो प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ। समाज परिवर्तनको लागि संगीत महत्त्वपूर्ण पाटो हो र शक्तिशाली माध्यम हो। इतिहासदेखि नै विभिन्न आन्दोलन, सांस्कृतिक रूपान्तरण र चेतना फैलाउने काममा संगीतले ठूलो भूमिका खेलेको अवस्थामा बालेन्द्र शाहले आफ्ना गीतहरू मार्फत सडक बालबालिकाको पीडा र समाजको व्यवस्थालाई उजागर गर्नुभएको थियो। थप सामग्री सहित पुनः हरिराम पौडेल।
हिजो मात्रै बालेन शाहको युट्युब च्यानलबाट सार्वजनिक भएको उहाँको आफ्नै स्वर, संगीत तथा शब्द रहेको गीत जय महाकालीले गहिरो राष्ट्रभाव बोलेको छ भने देश परिवर्तनको संघारमा रहेको र यो परिवर्तनमा आफ्नो तर्फबाट कुनै कमी नराख्ने भाव गीतमा रहेको छ। केही समय अगाडि नेपाली कथानक चलचित्र लाज शरणमको लागि पनि बालेन शाहको स्वर, संगीत र शब्दमा नेपाल हाँसेको हिपहप शैलीको गीत रेकर्ड भई सार्वजनिक भएको थियो, जुन गीतले नेपालको वर्तमान अवस्था र विकासको बारेमा गहिरो भाव बोलेको छ। गम्भीर विष्टको कोरियोग्राफी रहेको उक्त गीत सार्वजनिक भएको केही घण्टामा नै ट्रेन्डिङमा परेको थियो। यसर्थ बालेन शाहको यात्रा केवल राजनीतिमा मात्र सीमित छैन। उहाँको सामाजिक रूपान्तरणको यात्रा संगीतबाट सुरु भई आज देशको कार्यकारी प्रमुखसम्म पुगेको छ। उहाँको यो यात्रा समाज मात्र नभई सिङ्गो मुलुक परिवर्तनको यात्रा बनेको छ। बालेन शाहको संगीत यात्रा नेपाली र्याप अर्थात् हिपहप विधाबाट सुरु भएको थियो। नेपाली समाजमा र्याप संगीत त्यति लोकप्रिय नभएको समयमा नै उहाँले यस विधामा आफ्नो पहिचान बनाउने साहस गर्नुभएको थियो। र्यापलाई हल्का शब्दको गीतको रूपमा मानिए तापनि बालेन्द्र शाहले आफ्ना र्याप गीतहरूमा सामाजिक विकृति, राजनीतिक अस्थिरता, भ्रष्टाचार र युवाहरूको अवस्थालाई प्रष्ट रूपमा प्रस्तुत गर्नुभएको पाइन्छ, जसले उहाँको र्यापरको चिनारीलाई अन्य कलाकारभन्दा फरक बनायो। यसर्थ बालेन शाहको सृजनाहरू केवल मनोरञ्जनका लागि मात्र नभई समाजमा चेतना जगाउने सशक्त माध्यम बनेका छन्। सङ्गीतकर्मीहरू बालेन शाहको र्याप शैली सन्देशमुखी र यथार्थवादी भएको बताउँछन्। उहाँले आफ्ना शब्दहरूमा समाजको वास्तविक चित्रण गर्दै परिवर्तनको आवश्यकता औल्याउनु भएको पाइन्छ। यसले गर्दा पनि उहाँका गीतहरू युवा पुस्तामाझ निकै लोकप्रिय बन्न सफल बने। बालेनले संगीतलाई केवल कला मात्र नभई सामाजिक आन्दोलनको उपकरणका रूपमा प्रयोग गर्नुभयो, जसले गर्दा उहाँको साङ्गीतिक यात्राले उहाँलाई जनतासँग नजिक बनायो र यही लोकप्रियता र जनसमर्थनले उहाँलाई सार्वजनिक जीवनतर्फ पनि आकर्षित गर्यो। संगीतबाट सुरु भएको उहाँको यात्राले उहाँलाई सामाजिक नेतृत्व हुँदै देशको केन्द्रीय राजनीतितर्फ मोड्यो। बालेन शाहको यो यात्राले कलाकार पनि समाज परिवर्तनका महत्त्वपूर्ण पात्र हुन सक्छन् भन्ने दर्बिलो सन्देश दिएको छ। संगीतको यात्रा हुँदै देशको प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहबाट नेपाली संगीत क्षेत्रले धेरै आशा राखेको छ। बालेन्द्र शाहले नेपाली संगीत क्षेत्रको विकासका लागि निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा प्रकाश पार्दै हुनुहुन्छ प्रस्तुत समाजका अध्यक्ष तथा वरिष्ठ संगीतकार नरहरि प्रेमी।
हाम्रो प्रधानमन्त्रीज्यू जो स्वयं आफैमा पनि राम्रो गायक हुनुहुन्छ, संगीत अनुरागी हुनुहुन्छ, संगीत चिन्तक हुनुहुन्छ र संगीत संस्कृतिलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। सबभन्दा पहिला त हामी स्रष्टा कलाकार जीवनभरि जिन्दगीभरि संगीत क्षेत्रमै केही गरौँ, राष्ट्रका लागि संगीत मार्फत राष्ट्रको संस्कृतिलाई बढावा दिउँ भनेर लागिरहेका छौँ, लागिरहेका हुन्छौँ। तर अन्ततोगत्वा हामीले त्यसबाट पाउने कृतित्व अर्थात् रोयल्टी हामीले पाइरहेका हुँदैनौँ। हामीले लाखौँ खर्च गरेर तयार पारेको हाम्रो सिर्जना कसैले निशुल्क उपभोग गर्छ, दुरुपयोग गर्छ, त्यसबाट उसले चाहिँ रोयल्टी दिनुपर्छ। त्यसकारण पक्कै पनि उहाँले सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ। उहाँले हिजो मात्रै पनि जय महाकाली आयो गोर्खाली भनेर गीत निकाल्नु भएको छ, आज शपथ ग्रहणको अघिल्लो दिन भने उहाँको सङ्गीतप्रति यति धेरै रुझान छ र यति धेरै माया पनि छ। पक्कै पनि उहाँले यो सबै कलाकारको हकहितका लागि निश्चित एउटा चाहिँ सिस्टम, सबभन्दा ठुलो कुरा सिस्टमकै कुरा आइरहेछ देशमा, सम्पूर्ण अवस्थामा सम्पूर्ण क्षेत्रमा सिस्टम ल्याउनु पर्छ। सिस्टम बिग्रिनाले सबै चिज बिग्रेको भने चाहिँ हाम्रो सङ्गीत क्षेत्रमा पनि रोयल्टी जेनेरेट हुने, कलाकारको हकहितका हिसाबमा काम गर्ने किसिमको कुनै त्यस्तो सिस्टमलाई उहाँहरूले चाहिँ सपोर्ट गर्नुहोस्। त्यसमा हामीले गर्नुपर्ने, हामीले दिने हाम्रो भिजनहरू, प्लानिङहरू हामीसँग पनि छ, हामी सेयर गर्न तयार छौँ।
अन्ततः बालेनको साङ्गीतिक यात्रा प्रेरणादायी छ। उहाँले सङ्घर्ष र सृजनशीलताको माध्यमबाट आफ्नो पहिचान स्थापित गर्दै सङ्गीतको माध्यमबाट समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुभएको छ। उहाँको सङ्गीत यात्रा नेपाली सङ्गीतकर्मीहरूका लागि उदाहरणीय र प्रेरणादायी छ। कुनै पनि क्षेत्रमा सफलताको लागि सपना, मेहनत र प्रतिबद्धता आवश्यक रहेको उहाँको सङ्गीत यात्राबाट बुझ्न सकिन्छ। सङ्गीतको क्षेत्रबाट अघि बढ्दै देशको प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहबाट नेपाली सङ्गीत क्षेत्रको श्रीवृद्धिमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ।